मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राष्ट्रिय सत्ता र सार्वभौम सत्ता
नेपालको राष्ट्रिय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय सभा अन्तर्गतको
राष्ट्रिय सभा अन्तर्गतको
विकास आर्थिक मामिला तथा
विधायन व्यवस्थापन समितिको
सभापति पदको कामकाज
सभापति पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
माननीय सभापतिज्यूहरूलाई सम्माननीय अध्यक्षज्यूबाट खादासहित बधाई ग्रहण गर्नुहुन अनुरोध गर्दछु।
अब यसमा है एकछिन है, रेडी, one more.
कति 1.25 बजे त्यो यतापट्टि मान्छेहरू गर्ने विधान
के
एकछिन एकछिन तिमीलाई त पुग्यो, मेरो एकछिन लाइभ जायो। पक्का त्यहाँ वायरलेस बोक्न भएको थियो।
अडियो क्यामेरा पनि ल्यायो।
यो त आउँदै आने
स्पिकरै आएन।
दाइ अडियो उत्तम छ भन्छ। वायरलेस बोकेर आएको अहिले आइपुग्छ
ए
के भन्नु स्पेसल भर्छ ल फेरि अफिस गएर आउने क्या अब 12:30 त
कहाँ 12:30 भयो
होइन 11:30।
11:30 भन न। बढी भयो है काका, क्यालकुलेसन बढी हो।
यति भयो डाउनलोड भयो नि केही अझै 18 बढी
तपाईँको 50 छ भने मैले 5 मलाई फ्लिकर आउँछ।
क्लोजअपमा जाँदा आउँछ अनि वाइड मात्रै आउँछ।
यो वाला त बाल्कनीवाला आयो।
मलाई पुरै हेर्नु रहेछ।
भित्र बन्द गरिदिए है उसले।
अडियो राखेको बेकार हो, अडियो
म्यासेज गर्दै गर, लाइभ गर्दै।
विकास समितिको विकासको तोकेको होला सर।
मान्य सभापतिज्यूहरूलाई सम्माननीय अध्यक्षज्यूसँग सामूहिक तस्बिरको लागि अनुरोध गर्दछु। मान्य सभापतिज्यूका परिवारका सदस्यहरूलाई समेत तस्बिरमा सामेल हुन अनुरोध गर्दछु। कृष्ण प्रसाद पौडेल। विधायन व्यवस्थापन समितिको सभापतिमा मान्य सदस्य कृष्णबहादुर रोकाया।